उ गरेका छौँ। हामीले चाहिँ यहाँ त्यस्तो ऊ देखिने खालको अलिकता चाहिँ तपाईँको सिम्टम देखिने खालको अथवा अलिकता चाहिँ त्यस्तो चाहिँ लक्षण देखिने खालको चाहिँ उहाँले चाहिँ फाइन्ड आउट गर्नु भने के गर्ने?
उसलाई त अब बेनी नै पठाउने, बेनी अथवा दबान।
यहाँ हामीसँग भिटिएमहरू अथवा त्यस्तो खालको केही चाहिँ
छ भिटिएम अस्ति ल्याएर हामीले चाहिँ पहिला भिटिएम लियौँ, हामीले नै गरेर पठायौँ शङ्का लागेलाई।
त्यस्तो भिटिएम ल्याएको छ?
अनि त्यसपछि अस्ति पछिल्लोचोटि गऱ्यौँ, अहिले चाहिँ 7वटा चाहिँ भिटिएम हामीसँगै छ। कोही चाहिँ सिम्टम देखिएर अहिले यो सिजनल हो होइन, सिजनलबाट पनि हामीले शङ्का लागेछ भने चाहिँ गरिने गरे।
उहाँ एक्लै अहिले त्यसो भए यहाँ
होइन, जुनेली भन्ने पनि हुनुहुन्छ। जुनेली भनेको प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत कर्मचारी।
त्यो 500 हस्पिटलको लागि त्यो भएको स्वास्थ्य चौकीको संरचना जम्मा भत्काउनु पऱ्यो अरे क्या। अब नअट्ने भयो अरे त।
न त नअट्ने भयो अरे, बर्बाद भयो त होइन त।
नि डिपिआर तयार पार्नु पठाएको सुखण्डलाई हामीले अब अहिले 70 लाख पऱ्यो, फेरि क्रमागत पर्ने होला त्यो 500 हस्पिटल अपग्रेड गर्नलाई।
के फरक ठाउँमा जग्गा
अनि अब हामीले यहीँ पालिकाबाट भए नि गर्नु पर्ला, सरले उताबाट आउँछ कि भनेर सरले चाहिँ उहाँले नि मगाउनु भएको र मैले चाहिँ हामीले यता लियौँ, नभए चाहिँ बल्ल तीनचोटि नै हामीले बनाएर पठायौँ।
त्यसले अनि हाम्रो प्रविधि त्यहाँ नाप्न जानै भ्याउँदैन।
अरू चाहिँ
सातवटा ठाउँमा
हजुर,
बिरामीहरू के के आउँछ?
त्यहीँ राख्नु छ कि दिनुभएको छ सबै?
यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु।
त्यो त ल्याबले गर्ने हो, भिटिएम
अरू कस्तो खालको बिरामी आउँछ?
ए उहाँ ल्याबमा छ।
ल्याबमा छ, उसलाई चाहिँ।
धन्यवाद। विशेष गरी पछिल्लो समयमा जुन प्रकारले कोभिडको सङ्क्रमण बढ्दै गइरहेको छ र यसको व्यवस्थापनका लागि सबै चाहिँ लाग्नुपर्ने अवस्था देखिएको छ र अहिले विशेष गरी कोभिडको पोजिटिभ भएका र लक्षण देखिएका र अलिकता स्वास्थ्य अवस्था जटिल हुन सक्ने चाहिँ सम्भावना हुने त्यस प्रकारका बिरामीहरूका लागि प्रत्येक स्थानीय तहमा आइसोलेसन करिब कम्तीमा पनि 15 बेडको आइसोलेसन, स्वास्थ्यकर्मीको निगरानी हुने सहितको आइसोलेसन र 5 बेडको कोभिड हस्पिटल जहाँ मिनिमम रूपमा अक्सिजनको व्यवस्थापनसहित स्वास्थ्यकर्मीको निगरानी हुने गरी हस्पिटलको जुन अवधारणा आएको छ, त्यो अवधारणा अन्तर्गत के कति कामहरू भएका छन्, कसरी भएका छन्, कुन तरिकाले कामहरू गरिएका छन्, यी विषयहरू चाहिँ बुझ्नका लागि आज धवलागिरी गाउँपालिका र मालिका गाउँपालिकामा हामीले स्थलगत भ्रमण पनि गरेका छौँ। र अहिलेसम्मको अवस्था हेर्दाखेरि गाउँपालिका स्तरबाट अत्यन्त उत्साहजनक चाहिँ सक्रियता देखिएको छ। अत्यन्त चाहिँ उत्साहजनक उहाँहरूको चाहिँ प्रतिबद्धता अनुरूपको कामहरू चाहिँ देखिएको छ। बेडहरू करिब करिब तयारी अवस्थामा देखिएका छन्। जनशक्ति स्वास्थ्यकर्मी डाक्टर सहितको स्वास्थ्यकर्मीका लागि उहाँहरूले वान्टेड गरिसक्नु भएको छ। मालिका गाउँपालिकामा चाहिँ चिकित्सक डाक्टर सहितको व्यवस्था पनि भइसकेको पायौँ। र समग्रमा हेर्दाखेरि सबै सङ्क्रमितलाई स्वास्थ्य चाहिँ को उपचार आवश्यक नपर्ला, तर चाहिँ जो जसलाई अति आवश्यक उपचारको आवश्यकता पर्दछ त्यस्ता बिरामीको हकमा स्थानीय स्तरमै तत्कालै चाहिँ उपचार पाउन सक्ने, अक्सिजन पाउन सक्ने खालको तयारी चाहिँ स्थानीय तहहरूले पनि गरेको पाइएको छ। र उहाँहरूलाई हामीले थप हाम्रा तर्फबाट के कस्तो सहयोग गर्न सकिन्छ भन्ने हिसाबमा पनि हामीले छलफल गऱ्यौँ र उहाँहरू चाहिँ उच्च मनोबलका साथ यो चाहिँ तयारीमा लागेको हामीले देखेका छौँ।
निवास आउँदै
निवास सहितको हो।
निवास।
ए अनि
खाना हामीले टेन्डर गर्छौँ क्या, कोटेसन लाग्छ। अनि पोसिलो खाना फेरि पहिला 125मा खाइदियो।
यो हो र कसरी राखिदिनु यो त अक्सिजनको खै यस्तो यो अक्सिजनको
त्यहीमा यति यहाँ हालेर।
होइन, अर्को बामा हुन्छ।
अर्को छ
होइन, 10वटै छ सर, अब फेरि मगाउनु पर्ला।
होइन, यो त चेन्ज गरेर पनि त धोइराख्नुपर्छ नि त।
10को 20 यो रोलमा पाइन्छ, रोलमा पाइन्छ, यो रोलमा पाइन्छ।
यो अहिले कस्तो नम्बर छ? त्यही हो, विद्यालयको चाहिँ उ गरे जस्तै विद्यालयको चाहिँ तपाईँको जग्गा हो नै ठिकै छ, त्यसमा चाहिँ उ भएन होइन।
के थियो भन्ने कुरो वडाले निर्णय गरेपछि यो त हुने कुरा हो। तपाईँ जसले तान्न मिल्ने
5 सयको अस्थायी कोरोना हस्पिटल निर्माण सञ्चालन गर्ने भनेर स्वास्थ्य मन्त्रालयबाट 10 लाखको बजेट प्राप्त भएको थियो।
यो त अर्को भवन बन्ने जग्गा त अब अर्को ठाउँ हुने नै भयो। यो वडाको नाममा छ, यो पनि दिन मिल्छ कि मिल्दैन सोच्ने हो।
जसमध्ये 5 लाखको चाहिँ सामग्रीहरू बेड लगायत एक्सेसरिजहरू खरिद गर्ने भनेर 5 लाख र 5 लाख चाहिँ 2जना
दिन नमिल्ने कुरो भएन होइन, दिन मिल्छ।
अब यहाँ अब वरिपरि अलिकति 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 ऊ गरेर मागेपछि पाउने ठाउँ सोध्ने।
स्टाफ नर्स, एकजना एमबिबिएस डाक्टर र एकजना कार्यालय सहयोगी गरी 4जना जनशक्तिको 3 महिनाको तलब गरेर त्यसरी डिभाइड गरेर आएको थियो।
अब नयाँ बिल्डिङ बनाउनु भने राज्यको अलिकता लगानी आउने भयो।
जसमध्ये अब कर्मचारी व्यवस्थापनको लागि हामीले विज्ञापन आह्वान गरेका थियौँ।
यसमा चाहिँ अब बनिसकेको छ भन्ने हुन्छ, तपाईँहरूले कसले बनाएको घर हो, अरू केही भोलि भविष्यमा केही प्रयोजनलाई काम पनि लाग्ला होइन।
विज्ञापन आह्वान गर्दा एमबिबिएस डक्टरको चाहिँ कुनै दरखास्त परेन। एकजना स्टाफ नर्स र कार्यालय सहयोगी 3जनाहरूले चाहिँ दरखास्त हाल्नुभएको छ।
यहाँ त समुदायको आफ्नो भवन हो नि त। अब अहिले हेर्नुहोस् त, यस्तो आपद विपद परेको बेलामा बेड राख्न पाइयो भोलि कहिले केही
अब रिविज्ञापन गरेर सबै जनशक्ति पूर्ति हुने गरी अगाडि बढ्ने भन्ने सोचमा हामी छौँ र सामग्री खरिद अन्तर्गतको 5 लाखको चाहिँ हामीले कोटेसन मार्फत खरिद प्रक्रिया अगाडि बढाइसकेका छौँ।
अब चाहिँ हिँडिहालौँ। जाउँ
सामग्री चाहिँ अब भोलि बेनी आइपुग्ने चाहिँ सेड्युल छ।
ल, एकदम खुसी लाग्यो। त्यो चाहिँ हजुरले सल्लाह मिलाउनु होला।
खरिदको सन्दर्भमा कार्यपालिकाबाट निर्णय भएर हाम्रो विपद व्यवस्थापन कोषबाट खर्च लेख्ने गरी चाहिँ हामीले 10 सय 10वटा बेड, त्यस बेड सेट र अक्सिजन सिलिन्डर सेट, अक्सिजनको सेट चाहिँ 5वटा सेट चाहिँ हामीले विपद व्यवस्थापन कोषबाट गाउँपालिकाले नै बिहोर्ने गरी खरिद गरेर आइसोलेसन चाहिँ स्थापना गरिएको छ।
अब पालिकाले गरेको निर्णयअनुसार जनताले काम गरिरहेछन्, मानेका छन् र यहाँ बाहिरबाट आवत जावत गर्नेहरूलाई पनि अब यो आइसोलेसन बनाएर व्यक्तिगत रूपमा राख्ने गरिरहेको छ। र यहाँ अब यो सबै कुरा यो रोक्नुपर्छ भनेर जनताले पनि केही कुराहरू बुझिरहेको छ र यहाँको स्थानीय सरकारलाई पनि हामी सबै विद्यालय, यहाँका सुधार समिति, यी लागि पर्नुपर्ने छ, अझै ख्याल गर्नुपर्ने छ। चिसो बढ्यो सँगै कोरोना बढ्ने होला। यसलाई अलिकति अब मिडिया मार्फत पनि यो कुराहरू अलिकति मिलाएर भनिदिनु होला र यो अलिकति कोरोना मार्फत यो कोरोनालाई अलिकति न्यूनीकरण गर्नको लागि अलिकति हामी सबै स्थानीयदेखि लाएर अब सञ्चारकर्मीहरू सबै स्थानीय सरकार सबै लागि परेर यसलाई अलिकति न्यूनीकरण गर्न लाग्नुपर्ने हुन्छ। अब यो।
को यो कति महिना गयो, चैतदेखि अहिलेसम्मको यो अवस्थालाई हेर्दाखेरि अहिले झन् झन् सङ्क्रमण बढ्दै गएको छ। त्यसले हाम्रो गाउँपालिकालाई पनि समेटेको छ। अरू गाउँपालिकामा जस्तै एकदमै चक्की चकाउ त तयार पारिरहेको छैन, तैपनि हामीले 10 बेडको आइसोलेसन हल बनाएको छौँ, आइसोलेसन बेडसहितको हल बनाएको छौँ। अब त्यहाँ विद्युत जडान गरेका छौँ, पानी पनि ल्याएको छौँ, त्यो पानी जडान गर्न बाँकी छ। अनि सिलिन्डरहरू खरिद गरेका छौँ। र अर्को कोभिड हस्पिटल भनेर यो 5 बेडको हस्पिटल तयार गर्नलाई हामीले तागमको स्वास्थ्य चौकीलाई नै स्तरोन्नति गर्ने भनेर त्यहाँ कोठाहरू म्यानेज गर्दैछौँ। दुर्भाग्य हाम्रो त्यो।
गाउँपालिकामा अहिले हामीले 5 बेडको यो आइसोलेसन कक्ष र हामीले प्री आइसोलेसन चाहिँ 15 कक्षको चाहिँ हामीले 15 बेडको चाहिँ आइसोलेसन तयार पारेका छौँ र साथसाथमा हामीले यो कोरोना अस्पताल, अस्थायी कोरोना अस्पताल गर्नको लागि डाक्टरसहितको हाम्रो 2 जना स्टाफ नर्स होइन, एकजना कार्यालय सहयोगी गरेर हामीले 3-4 जनाको स्टाफहरू पनि हामीले व्यवस्थापन गरिसकेका छौँ। र हामीले यो जुन खालको महामारी आएको छ त्यो महामारीलाई हामीले नियन्त्रण गरेर उहाँ अब कोरोनासँग चाहिँ हामी चाहिँ भाग्ने होइन कि उहाँहरूसँग लड्ने हो अब होइन, लडेर हामीले चाहिँ पराजित गराउने हो कोरोनालाई। त्यस कारणले गर्दाखेरि हामी अहिले जुन लकडाउन गरेछौँ मालिका गाउँपालिकामा, हामीले बेलुकी र बिहान, त्यो बेलुकी र बिहान लकडाउन वित्तीय संस्थाहरू र व्यापार जुन यो व्यापार व्यवसायलाई बन्द गर्नको कारण।